सम्पूर्णमा नमस्कार। कुनै पनि दिन घरको कुनामा दुईवटा लसुन काटी खोपेर राखिदिनुस्, यति धेरै पैसा आउँछ कि तपाईको गरिबीको समस्या हट्छ। तपाईलाई जे मन लाग्छ त्यो पुरा हुन्छ, घर खुसीले भरिन्छ माता लक्ष्मीको आशीर्वादले। त्यसपछि कसैले पनि तपाईलाई सफल हुनबाट रोक्न सक्दैनन्। साथीहरू, लसुनलाई प्राय खानामा स्वाद बढाउन प्रयोग गरिन्छ, तर थोरैलाई मात्र थाहा पाउँछन् कि लसुनले सुतेको भाग्यलाई पनि जगाउन सक्छ। हो साथीहरू, बिल्कुल ठिक सुन्नुभयो। हाम्रो वेद पुराण र शास्त्रहरूमा लसुनका यस्ता उपायहरू छन् जुन कुनै पनि दिन 2-4 मिनेट निकालेर गरेमा न केवल त्यो मान्छेलाई जन्म जन्मान्तर रूपमा गरिबी समस्या, दुःख र कष्टबाट तुरुन्तै छुटकारा मिल्छ, तर अर्कोतर्फ लसुनको उपाय गरेपछि भाग्य पनि चम्किन्छ र माता लक्ष्मीको प्रत्यक्ष आशीर्वाद पाइन्छ। हेर्नुहोस् साथीहरू, मान्नुहोस् या नमान्नुहोस्, तपाईहरूले जीवनमा पैसा आउने बाटो बन्द भयो भने तपाईहरूको आर्थिक समस्याले निकै नै तनाव दिने गर्छ। पहिला तपाईको व्यवसाय राम्रो चलिरहेको थियो, तर अहिले तपाईको व्यवसाय एकदमै ठप्प भयो, निकै निराश हुनुहुन्छ र तपाईको जीवनमा कुनै आशाको किरण नै देखिँदैन। त्यसैले आजको यो भिडियो लास्टसम्म हेर्नुहोला। अनि यदि तपाईले सही समय, विधि विधानका साथ लसुनका ती उपायहरू गर्नुभयो भने, जसको बारेमा हामीले आजको भिडियोमा एक एक गरेर बताउनेछौँ। यी उपायहरू गरेपछि तपाईलाई जीवनका सबै किसिमका समस्या र दुःखबाट तुरुन्तै छुटकारा मिल्न सक्नेछ। साथै यी साधारण उपाय गरेपछि माता लक्ष्मीको सिधा आशीर्वाद तपाईले पाउनुहुनेछ, जसले तपाईको जीवनमा धनको वर्षा गराउनेछ। तपाईले जीवनमा पैसा आउने बाटाहरू खोल्नेछन् र पैसा आउँछ त्यसमा पनि वृद्धि हुनेछ। माता लक्ष्मीजीसँगै धनसमृद्धि छाउनेछ। माता लक्ष्मीको आशीर्वादले तपाईको भाग्य बलियो बनाउनेछ। यो उपाय गरेपछि तपाईको नवग्रहले यस्तो साथ दिनेछ कि तपाईले जुनसुकै काम सुरु गरे पनि त्यसमा सफलता पाउनुहुनेछ। साथीहरू, तन्त्रशास्त्र अनुसार लसुनको उपाय सही दिन र सही मुहूर्तमा गरियो भने त्यो उपायले कहिल्यै खाली जाँदैन भन्ने मान्यता छ। यसलाई शास्त्रहरूमा स्पष्ट लेखिएको छ कि यदि कुनैले पनि लसुनको उपाय ठिक समयमा गर्यो भने उसलाई साक्षात् माता लक्ष्मीको आशीर्वाद पर्याप्त हुन्छ। थोरै मान्छेले मात्र थाहा पाउँछन् कि लसुनलाई शुक्र ग्रहको कारक पनि मानिन्छ। यदि तपाईलाई शुक्र ग्रहबारे थाहा छैन भने त्यो ग्रह धन र सम्पत्तिको ग्रह हो, सुख को ग्रह हो। यदि तपाईको शुक्र ग्रह तपाईलाई साथ दिइरहेको छ भने तपाईले जीवनमा गर्ने निर्णयले फाइदा नै फाइदा पुर्याउँछ। जसको पनि शुक्र ग्रह बलियो हुन्छ त्यो मान्छेको भाग्य सधैँ बलियो हुन्छ र जसको हातमा शुक्र ग्रहको नियन्त्रणमा हुन्छ त्यो माता लक्ष्मीजीको हात हुन्छ त्यो मान्छे माथि भन्ने भनाइ पनि छ। अनि साथीहरू, आजको यो भिडियोमा हामी तन्त्रशास्त्र र ज्योतिषशास्त्र अनुसार लसुनका केही उपायहरू बताउन लागिरहेका छौँ, जुन यदि सही दिन र सही मुहूर्तमा गर्नुभयो भने तपाईको शुक्र ग्रहले सधैँ साथ दिनेछ। साथै माता लक्ष्मीजीको आशीर्वादले तपाईको जीवनमा धन सम्बन्धी कुनै पनि समस्या आउँदैन। यी उपायहरू गरेपछि मात्र तपाईको होइन, तपाईको पुरा परिवारको जीवनमा चमत्कारिक र सकारात्मक परिवर्तनहरू आउनेछ। त्यसैले यो भिडियो अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। यदि तपाई पनि चाहनुहुन्छ कि माता लक्ष्मीजीको कृपा सधैँ तपाई र तपाईको परिवारमा रहोस् र उहाँको आशीर्वादले तपाईको जीवनमा ठुलो उन्नति होस् भन्ने पूर्ण श्रद्धा र विश्वासका साथ यो भिडियो लाइक गर्नुहोस् र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस्। भागवत गीतामा स्पष्ट रूपमा लेखिएको छ कि यदि तपाईले अरूको भलो गर्नुभयो भने देवी देवताहरूको आशीर्वाद तपाईलाई प्राप्त हुनेछ र तपाईको जीवनमा भाग्य उदय हुनेछ। त्यसैले साथीहरू, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र सकेसम्म धेरै मानिसहरूलाई यो भिडियो पुर्याउनुहोला, सेयर गर्नुहोला। हामीले तपाईलाई पहिलो उपाय बताउन जाँदैछौँ जुन धन प्राप्तिको महा उपाय हो। साथीहरू, यदि तपाई चाहनुहुन्छ कि माता लक्ष्मीजीको आशीर्वादले तपाईको जीवनमा धनको वर्षा होस्, माता लक्ष्मीजीको कृपाले तपाईको लागि धनको बाटो खुलुन् र तपाईको जीवनमा आएको धनमा वृद्धि होस् भने तपाईलाई एउटा शुक्रबार यो उपाय गर्नुपर्छ जुन हामी बताउँदैछौँ। यो उपाय एक पटक एक शुक्रबार गर्नुहोस् र त्यसपछि तपाईले देख्नुहुनेछ कसरी तपाईको जीवनमा धनको वृद्धि हुन थाल्छ। हेरौँ, शुक्रबारको दिन भनेको माता लक्ष्मीको दिन हो।
जीवनमा लक्ष्मी माताको पूजा गर्न सबैभन्दा राम्रो दिन शुक्रबार मानिन्छ। यो दिन लक्ष्मी माता धेरै खुसी र प्रसन्न हुन्छिन्। त्यसैले जुनसुकै शुक्रबार साँझ राम्रोसँग नुहाउनु पर्छ। त्यसपछि रातो कपडा लिनुस् र एउटा लसुनमा दुईवटा काँटी कोप्नुस् र जहाँ तपाईको घरमा लक्ष्मी माताको मूर्ति छ त्यहाँ जानुस्। सबैभन्दा पहिले माताजीको मूर्ति अगाडि एउटा दियो बाल्नुस्। अब त्यो रातो कपडामा लसुनमा काँटी कोपेर त्यही कपडाभित्र राख्नुस् र दुवै हातमा समात्नुस् अनि माताजीको मन्त्र ओम महालक्ष्मी नमः 11 पटक जप गर्नुस्। लक्ष्मी मातालाई 11 नम्बर धेरै मनपर्छ। फेरि सम्झाउँछु मन्त्र ओम महालक्ष्मी नमः। अब त्यो कपडालाई एउटा पोटली बनाएर आफ्नो आलमारी, तिजोरी वा दक्षिण दिशामा राखिदिनुस्। केवल एकपटक यो उपाय गरेर हेर्नुहोस् र तपाईँले आफैले देख्नुहुनेछ कि त्यो पोटलीले तपाईँको जीवनमा धन तान्न मद्दत गर्नेछ, किनभने यो पोटलीबाट तपाईँलाई लक्ष्मी माताको आशीर्वाद प्राप्त हुनेछ। त्यसैले कुनै पनि शुक्रबार यो उपाय गर्नुहोस् र तपाईँ आफैले देख्नुहुनेछ कसरी तपाईँको जीवनबाट आर्थिक समस्याहरू हट्छन् र धन बढ्न थाल्छ। अर्को उपाय जुन हामी तपाईलाई बताउन लागिरहेका छौँ त्यो हो शुक्र ग्रहको साथ पाउनको लागि महान उपाय। साथीहरू, मान्नुहोस् तपाईँको भाग्य तपाईँलाई छोड्दैन, तपाईँले यसलाई धेरै चिन्तित हुनुहुन्छ, तपाईँले धनसँग सम्बन्धित निर्णय गर्दा मात्र नोक्सानी हुन्छ भने बुझ्नुहोस् तपाईँको शुक्र ग्रह पनि कमजोर भएर त्यस्तो समस्याहरू आएको हुनसक्छ। तर यदि तपाईँ 5वटा शुक्रबारसम्म हामीले बताउने उपाय गर्नुभयो भने 5 शुक्रबारपछि तपाईँको शुक्र ग्रह तपाईँलाई साथ दिन थाल्नेछ। पहिलो शुक्रबार के गर्ने भने एउटा रातो कपडा लिनुहोस् र त्यसमा 11वटा लसुन राख्नुहोस् काँटी कोपेर र त्यसरी एउटा कपडामा जम्मा गर्नुहोस् र त्यो कपडा लगेर कतै आफ्नो घरबाट दक्षिण दिशातर्फ लगेर त्यसलाई कुनै ठाउँमा गाडिदिनुहोस् र 5 शुक्रबार तपाईँले यसरी नै यही प्रक्रिया जारी गर्नुभयो भने आफैले देख्नुहुनेछ कि तपाईँको शुक्र ग्रहले तपाईँलाई साथ दिन थाल्नेछ। जब शुक्र ग्रह साथ दिनेछ तब तपाईँको धन सम्बन्धी निर्णयहरूले फाइदा गर्नेछ, तपाईँको भाग्य बलियो हुनेछ र तपाईँका नवग्रहहरूले पनि साथ दिनेछन्। यो उपाय तन्त्रशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ। भिडियो अघि बढाउनु अघि विनम्र अनुरोध गर्छु, अहिलेसम्म पनि भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गरी कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोला। अब म अर्को उपाय बताउन गइरहेको छु जुन त्यो अनावश्यक खर्चबाट बच्ने ठुलो उपाय हो। साथीहरू, मान्नुहोस् तपाईँको जीवनमा पैसा त आउँछ तर पैसा टिक्दैन, कहिले गुम्छ कहिले बिना कारण पैसा खर्च हुन्छ। तपाईँको जीवनमा पैसा फजुल खर्च हुँदै गएको छ र यसले तपाईँलाई निकै तनाव दिने गरेको छ भने एकपटक शनिबारको दिन यो उपाय गर्नुहोस् जुन हामी बताउन लागिरहेका छौँ। तपाईँमाथि कुनै दोष छ जसले तपाईँको पैसा टिक्दैन, त्यो दोष हट्नेछ र तपाईँको आम्दानीमा वृद्धि हुनेछ। कुनै पनि शनिबारको बेलुका एउटा लसुनमा किल्ला कोपेर घर बाहिर सुनसान ठाउँमा जानुहोस् र त्यसमा लसुनको किल्लालाई आफ्नो टाउकोबाट बायाँतर्फ 7 फेरि चाहिँ घुमाउनुहोस् र हामी फेरि भन्न चाहन्छौँ बायाँतर्फबाट दायाँतर्फ 7 फेरि घुमाउनुहोस् आफ्नो शिरमा। पछि त्यो लसुन किल्लालाई त्यहीँ गाडिदिनुहोस्। यो सानो उपायले तपाईँको कुनै पनि शनिबार गर्न सक्नुहुन्छ। यस्तो गर्दा तपाईँको शत्रुहरू हट्दै जानेछन्, शत्रुबाट मुक्ति मिल्नेछ। अर्को उपाय शत्रुबाट मुक्ति पाउने महान उपाय भनेको साथीहरू, आजको समाज यस्तो छ जहाँ तपाईँ सजिलै जीवन बिताइरहनु भयो भने मान्छेहरू तपाईँको पछि लाग्छन् र तपाईँमाथि यस्तो गर्छन् जसले गर्दा तपाईँ बिरामी हुनुहुन्छ, घरमा हरेक दिन झगडा हुन्छ। यदि तपाईँ यस्तो समस्याबाट पिरलिनु भएको छ भने तपाईँलाई थाहा छ तपाईँको शत्रु को हो, उसको नाम थाहा छ भने कुनै पनि साँझ लसुनको एउटा टुक्रा लिएर आफ्नो घर नजिक कुनै सुनसान ठाउँमा जानुहोस् जहाँ अरू मान्छेले नदेखोस्। जुन प्रक्रिया तपाईँले गर्न लाग्नु भएको छ त्यो अरू मान्छेले देख्नु हुँदैन। यो कुरामा ध्यान दिनुहोस्। उपाय गर्दा कसैले पनि नहेरोस्। अब तपाईँले आफ्ना शत्रुहरूको नाम 11 पटक लिनुहोस् र त्यो लसुन खाली जमिनमा गाडिदिनुहोस्। त्यसपछि घर फर्किनुहोस्। यो उपाय कुनै शनिबार सूर्यास्त पछिको समयमा गर्न सक्नुहुनेछ। तपाईँको कुनै पनि शत्रु जसले तपाईँलाई पछ्याइरहेको छ उसले तपाईँलाई केही पनि बिगार्न सक्दैन। उल्टो शनिदेव त्यस मानिसमाथि यति रिसाउनेछन् कि उसले आफ्नो जीवनमा धेरै किसिमका समस्याहरू भोग्नुपर्नेछ। त्यसैले साथीहरू, यो उपाय गर्न नबिर्सिनुहोस्। यदि तपाईँ आफ्ना शत्रुहरूबाट पिरलिनु भएको छ भने यो उपाय गर्नुभयो भने तपाईलाई सुख शान्ति मिल्नेछ। यो भिडियो हामीले हिन्दी भिडियोबाट नेपालीमा ट्रान्सलेट गरेर तपाईहरूलाई जानकारी दिएको हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर पुनः आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।